नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै निर्मला पन्तको हत्यारा पक्राउबारे गृहमन्त्री सुदन गुरुङले भर्खरै गर्नुभयो यस्तो घोषणा, जताततै छायो खुसियाली। बारामा करेन्ट लागेर एकजनाको मृत्यु, पहिरोको जोखिममा रहेका घरका परिवारको उद्धार। त्रिभुवन विमानस्थलमा पूर्वाधार अभाव, शुल्क असुली र तुच्छ व्यवहारप्रति रासोपा सांसदहरूको आक्रमण। राजा ल्याउने प्रस्ताव आएपछि बन्यो अग्रगामी मोर्चा। राजा ल्याउने प्रस्ताव कसले राख्यो, यसबारे सब जानकारी। रोल्पामा खोलाले बगाउँदा एकजनाको मृत्यु। मिलेनियम स्कुलमा जानकी बालिकाको उपचारको क्रममा मृत्यु र सप्तकोशीमा पानीको बहाव उच्च, 30 ढोका खोलियो। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, बाराको आदर्श कोतवाल गाउँपालिका 7 कोतवालीमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 60 वर्षीय गणेश महतो कोइरी रहेका छन्। कोइरीलाई विद्युतको पोलको नाङ्गो तारमा हुक लगाउने क्रममा करेन्ट लागेको हो। उनी करेन्ट लागेर गम्भीर घाइते भएका थिए। कोइरीलाई तत्काल उपचारको लागि कलैया स्थित प्रादेशिक अस्पताल ल्याइएको थियो। जाँच गर्ने क्रममा चिकित्सकहरूले मृत घोषणा गरेको बाराका प्रहरी प्रवक्ता एवं प्रहरी नायक उपरीक्षक मिनबहादुर घलेले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, रोल्पामा खोलाले बगाउँदा एकजनाको मृत्यु भएको छ। सुनसरी गाउँपालिका 1 फुलिवाल नजिकै रहेको बाल्छे खोलाले एकजनालाई बगाएको थियो। सामाजिक सुरक्षा वृद्ध भत्ता बुझेर गाउँपालिकाको केन्द्र पोबाङबाट फर्कँदै गरेका सुनसरी गाउँपालिका 1 घुसबाङका 73 वर्षीय मसान घरती मगरको मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै अर्को जोखै घरती मगर घाइते भएको र घाइते घरतीलाई स्थानीय र प्रहरीले उद्धार गरी उपचारको लागि सुलीचौर पठाइएको छ। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले संविधान संशोधन बहस पत्र तयार पार्न गठन गरेको कार्यदलले राजा ल्याउने सुझाव दिएपछि 7 दल अग्रगामी मोर्चा बनाउन तर्सिएका छन्। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालका डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी, रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी नेपाल, जनार्दन शर्माको प्रगतिशील लोकतान्त्रिक पार्टी, रिजवान अन्सारी नेतृत्वको नेपाल सङ्घीय समाजवादी पार्टी, प्रभु शाह नेतृत्वको आम जनता पार्टी र हरिनन्द कुमार अम्बेडकर नेतृत्वको बहुजन एकता पार्टीले मिलेर अग्रगामी मोर्चा घोषणा गर्न लागेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा रहेको सरकारले गर्दै आएको गतिविधि शङ्कास्पद देखिएकाले अग्रगामी मोर्चा गठन गरिएको मोर्चाका एक घटक नेपाल सङ्घीय समाजवादी पार्टीको अध्यक्ष रिजवान अन्सारीले बताएका छन्। उनले भने, सरकारकै पक्षबाट राजा ल्याउने गम्भीर प्रस्तावप्रति प्रतिवेदन आएपछि मोर्चा बनाइएको हो। यसका लागि नै देशका अग्रगामी शक्तिहरू एक ठाउँमा आएका हुन्। सरकारबाटै सङ्घीयता, समाज समावेशी, धर्मनिरपेक्षता, गणतन्त्रमाथि खतरा देखिएको उनले दोहोऱ्याए। भने संविधान संशोधन बहस पत्र तयार पार्न प्रधानमन्त्री बालेनका मुख्य सल्लाहकार असीम शाहको नेतृत्वमा गठन गरेको कार्यदलले राजा ल्याउने सुझाव मात्र होइन, जनमत सङ्ग्रह गर्ने प्रतिवेदनमाथि सुझाव दिएपछि दलहरू गठित हुन थालेका हुन्।
जनता समाजवादी पार्टी नेपालका नेता जितेन्द्र सुनारले प्राप्त उपलब्धि पनि डुब्ने खतरा उत्पन्न भएको देखेर नै अग्रगामी मोर्चा बनाएको बताएका छन्। सङ्घर्षबाट प्राप्त उपलब्धिलाई रक्षा गर्ने, गणतन्त्रलाई संस्था गर्ने र बाँकी रहेको जनताको अधिकार र पहिचानको मुद्दालाई अगाडि बढाउने उद्देश्यले नै मोर्चा निर्माण भएको उनले बताएका छन्। मुख्य कुरा सरकारमाथि बढेको आशंका नै हो, अध्यक्ष अन्सारीले भने। अहिलेको सरकारप्रति शङ्का बढेको छ। हामी पनि संशयी छौँ। बलगर सङ्घीयता बनाउने घोषणा गरेर अत्याधिक मत ल्याएर प्रधानमन्त्री बालेन अहिले सङ्घीयताबारे मौन बस्नुले धेरै कुराको सङ्केत गरेको उनको भनाइ थियो। रासोपाले प्रदेश नै खारिज गर्ने पार्टीको महाधिवेशनबाट पारित गर्दा पनि प्रधानमन्त्री बालेनले त्यसलाई रोक्ने प्रयास नगरेका अन्सारीको आरोप छ। अहिले आएर सरकारकै कारण धार्मिक ध्रुवीकरण बढिरहेको छ, उनले भने। धेरै कुराहरूमा आशंका गरिरहेको छ। देशलाई प्रतिगममा जान रोक्न अहिलेको अवस्थामा मोर्चाको आवश्यकता परेको उनको भनाइरहेको छ। र साउन 23 गते आधिकारिक घोषणा गरेर जनतामा जाने उनले बताएका छन्। उनका अनुसार मोर्चाले तत्कालै सङ्घर्ष कार्यक्रम घोषणा गर्ने छैन। घोषणापछि बैठक बसेर कार्यक्रम तय गर्नेछ। सुरुमा अग्रगामी मोर्चा जनतामा जाने काम गर्छ। वर्तमान अवस्थामा जानकारी गराउनका लागि जनतामा जान्छ। देशका प्रमुख सहरमा अन्तर्क्रिया कार्यक्रम मार्फत जनतालाई अहिलेको वर्तमान अवस्थाबारे जानकारी गराउने तयारी मोर्चाको रहेको छ। देशको वर्तमान अवस्थाबारे जनतालाई जानकारी गराएपछि त्यहाँबाट आउने प्रतिक्रियाका आधारमा थप कार्यक्रम बनाउने योजना मोर्चाको रहेको अन्सारीले बताएका छन्। त्यस्तै दर्शकबिन, पाल्पाको तानसेन नगरपालिका वडा नम्बर 4 स्थित मिलेनियम सेकेन्डरी स्कुलको चमेना गृहमा ग्यासको पाइप फुस्किएपछि घाइते भएकी बालिकाको उपचारको क्रममा मृत्यु भएको छ। उक्त स्कुलमा एलकेजीमा अध्ययनरत 8 वर्षीय साजुदा बानुको उपचारको क्रममा बुधबार काठमाडौँमा मृत्यु भएको हो। गत साउन 7 गते दिउँसो विद्यार्थीले खाजा खाने क्रममा ग्यासको पाइप फुस्किएर गएको आगलागीमा परी घाइते बानुलाई तानसेनको युनाइटेड मिसन अस्पतालमा प्राथमिक उपचार पश्चात थप उपचारको लागि तत्काल हेलिकप्टरबाट काठमाडौँ स्थित किर्तिपुर बर्न अस्पतालमा लगिएको थियो। उनको बुधबार दिउँसो उपचारको क्रममा मृत्यु भएको पारिवारिक स्रोतले जनाएको छ। बानुको स्वास्थ्य अवस्था जटिल बन्दै गएपछि मङ्गलबारदेखि भेन्टिलेटरमा राखेर उपचार गरिएको थियो, तर बुधबार दिउँसो उनको ज्यान गयो, पारिवारिक भित्रका एक सदस्यले जानकारी दिए। आगलागीबाट साधुदाको अनुहार, दुवै हात, छातीको दाहिने भाग तथा कम्मरदेखि पैतालसम्मको गरी करिब 35% शरीरको भाग जलेको चिकित्सकले जनाएका थिए। उनीसँगै खाजा खाँदा अन्य दुईजना विद्यार्थी पनि सामान्य घाइते भएका थिए। त्यस्तै दर्शकबिन, पूर्वी पहाडी जिल्लाहरूमा लगातारको वर्षापछि सप्तकोशी नदीमा पानीको बहाव उच्च भएको छ। सप्तकोशीमा पानीको बहाव बढेर प्रति सेकेन्ड 2,18,300 क्युसेक पुगेको छ। पानीको बहाव बढेसँगै कोशी ब्यारेजका 56 मध्ये 30वटा ढोका खोलिएको छ। बहाव जोखिमको तहभन्दा धेरै माथि पुगेपछि खतराको सङ्केत स्वरूप रातो बत्ती बलिएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी नायक उपरीक्षक डीएसपी चन्द्र खड्काले जानकारी दिए। सप्तरीमा पानीको बहाव 1,50,000 क्युसेक नागेपछि खतरा मानिन्छ। अहिले बहाव त्यसभन्दा झन्डै 70,000 क्युसेस बढी पुगेकाले कोशी तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। नदी किनारमा अनावश्यक रूपमा नजान, माछा मार्न वा डुङ्गा सञ्चालन नगर्न तथा स्थानीय प्रशासन र सुरक्षा निकायबाट जारी गरिएका सूचनाको पालना गर्न प्रहरीले अनुरोध गरेको छ। सप्तकोशी नदी नेपालका 7 प्रमुख नदी सुनकोशी, अरुण, तमोर, दुधकोशी, भोटेकोशी, तामाकोशी र इन्द्रावतीको सङ्गमबाट बनेको नेपालकै सबैभन्दा ठुलो नदी हो। पूर्वी नेपालका पहाडी जिल्लाबाट बग्ने यी नदीहरूको पानी वर्षायाममा एकैसाथ बढ्ने भएकाले सप्तकोशीमा बहाव अचानक वृद्धि हुने गर्छ। त्यसैले हरेक मनसुनमा कोशी तटीय क्षेत्र उच्च जोखिममा पर्ने गरेको सुनसरीको श्रीलङ्का टापुका स्थानीय सन्तोष चन्द्रवंशीले बताएका छन्। त्यस्तै दर्शकबिन, गृहमन्त्री सुदन गुरुङले सरकार शान्ति सुरक्षा कायम गर्नका लागि निरन्तर रहेको बताएका छन्। बिहिबार राष्ट्रिय सभा बैठकमा सांसदहरूको प्रश्नको जवाब दिने क्रममा मन्त्री गुरुङले देशमा सुरक्षा कायमका साथै देशमा हुने हत्या, हिंसा, बलात्कार लगायतका अपराधीहरूको अनुसन्धान चरणबद्ध रूपमा गरिरहेको बताएका हुन्। बैठकमा राष्ट्रिय सभा सदस्य विष्णु बहादुर विश्वकर्माले निर्मला पन्तका परिवारलाई न्याय दिन नसक्नुको कारण के हो, निर्मलाको परिवारले कहिलेसम्म न्याय पाउँछ भन्दै प्रश्न गरेका थिए। जवाफमा गृहमन्त्री गुरुङले हजुरहरू सत्तामा हुँदाखेरि किन नगर्नु भएको यो भन्दै उल्टै प्रश्न गरे। एउटा आमाको घाउलाई कोट्याएको कोट्याइ गरेर सदन मार्फत थप पीडा नदिन उनले आग्रह गरे। उनले यस विषयमा सूक्ष्म ढङ्गले अनुसन्धान भइरहेको बताएका छन्। अब राष्ट्रिय सभामा यो प्रश्न चाहिँ नउठाउन गृहमन्त्रीले आग्रह गरेपछि राष्ट्रिय सभा सदस्य विश्वकर्माले आपत्ति जनाएका थिए। विश्वकर्माले प्रश्न गर्ने आफ्नो अधिकार भएकाले मन्त्रीले जवाब दिनै पर्ने उल्लेख गर्दै अबको कति महिना कति दिनभित्र हामीरी चेली निर्मलाले न्याय पाउँछिन् भन्दै प्रश्न गरे। गृहमन्त्री गुरुङले आफूले यसको जवाब नदिने भन्दै पन्छिएका थिए। त्यसपछि उनले अन्य सांसदहरूको जवाब भने दिएका थिए। बाँकी अपडेट अर्को भिडियोमा।